नमस्कार, कार्यक्रम अमरामृत बहसमा छौँ यति बेला हामी र यो हामीले चाहिँ सुशासक बहस चलाइरहेका थियौँ, तर आज चाहिँ एउटा कृतिको बारेमा हामी खोतल खातल पार्ने हुनाले कार्यक्रमको नामै अमरामृत बहस भनेर राखेका छौँ र आजको बहसमा हुनुहुन्छ अमरामृतका लेखक, शीत त्रिशूल लघुकाव्य विधाका परिकल्पनाकार, तानसेन बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख, पाल्पा साहित्य समाजका अध्यक्ष, शिक्षा स्वास्थ्य साहित्य प्रतिष्ठानका अध्यक्ष लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध एकजना सृजनशील व्यक्तित्व जसले 1.5 दर्जनभन्दा बढी कृतिहरू प्रकाशित गरिसक्नु भएको छ। विशेष गरी ऐतिहासिक कृतिहरूमा उहाँले दिलचस्पी राख्नुहुन्छ। अहिले भर्खरै उहाँको कृति निस्केको छ अमरामृत, जुन चाहिँ खड्ग शमशेर, जुन पाल्पा रानी महल भनेर हामी चिन्छौँ, रानी महलका निर्माता तेजकुमारी आफ्नी श्रीमतीको मृत्युपछि उनले त्यो रानी महल स्थापना गर्न लागेका थिए र तिनै खड्ग शमशेरको जीवनमा आधारित भएर उहाँले एउटा उपन्यास कृति निकाल्नु भएको छ जसको नाम हो अमरामृत। अब हामी आज उहाँसँग अमरामृत बहस गर्नेछौँ। हार्दिक स्वागत छ सर हजुरलाई, नमस्कार।
धन्यवाद छ दामोदरजी।
यो अमरामृत यो लेख्ने सोच चाहिँ कति वर्ष अगाडि आयो, किन आयो सर?
अमरामृत यहाँहरूले देखिराख्नु भएको छ। मैले बाल्यकालदेखि नै अब कविता लेखनबाट साहित्यमा पदार्पण गर्दै अहिलेसम्म आइपुग्दा यो अमरामृत ऐतिहासिक उपन्याससहित 27वटा कृति प्रकाशन गरेँ। अनि यो पछिल्लो चरणमा आउँदाखेरि मलाई पाल्पाको भाषा, कला, संस्कृति, साहित्य र इतिहाससँग बढी दिलचस्पी बढ्दै गयो र मैले अमरपात्र नाटक लेखेँ। अनि पाल्पाकै धार्मिक सांस्कृतिक महत्त्वलाई झल्काउने किसिमले अपूर्व दर्शन नामक ऐतिहासिक बालकथाहरू लेखेँ, प्रकाशित गरेँ। अस्तित्व जो सेनकालीन ऐतिहासिक आख्यान अस्तित्व लेखी प्रकाशन गरेँ र यो हाल मात्रै मैले नेपालको इतिहासका प्रभावशाली पात्र खडक शमशेर, जो पाल्पा गौडाका तात्कालीन प्रमुख तैनाथवाला थिए, उनको इतिहासलाई उजागर गर्न, उनको कथालाई अमर बनाउन, उनको प्रेम कथालाई अमर बनाउन र पाल्पाको रानी महललाई अझ विश्वव्यापीकरण गर्न गराउनको लागि मैले यो अमरामृत लेखेको हुँ। लेख्ने क्रममा मैले अब यसलाई लेख्न करिब सामग्री सङ्कलन गर्न 6 महिना लागेको थियो भने लेख्न मैले 2 महिनामा लेखेको हुँ। तर यसलाई प्रकाशन गर्ने सिलसिलामा गर्दाखेरि लगभग लगभग 1 वर्षैभित्र मैले यसरी यसलाई प्रकाशन गर्न सकेँ। केही न केही लेख्नुपर्छ, केही न केही गर्नुपर्छ भन्ने किसिमले मैले इतिहासलाई आधार मानेर लिएर यो उपन्यास लेखेको हुँ।
जस्तो छ नि सर, तपाईँ पाल्पा भनेपछि हुरुकै हुनुहुन्छ, जीवनको अधिकांश समय पाल्पामै बिताउनु भएको छ, पाल्पाकै सेवा गर्नुभएको छ होइन? शिक्षकको रूपमा, प्राध्यापकको रूपमा, साहित्यिक सङ्घ संस्थाहरूबाट साहित्यको जागरणको रूपमा, विभिन्न सामाजिक संस्थाहरूबाट समाजसेवाको रूपमा। जस्तो अहिले हजुर बसिरहेको पाल्पा यदि खडक शमशेर जो महत्त्वपूर्ण पात्र भनेर भन्नुभएको छ, उहाँ नहुनु भएको भए पाल्पाको सौन्दर्य अहिलेको सौन्दर्य जस्तो हुने थिएन अथवा कस्तो हुन्थ्यो होला?
महत्त्वपूर्ण प्रश्न उठाउनु भयो है। यदि खडक शमशेर पाल्पामा नगएको भए, होइन, यदि खडक शमशेरको प्रिय रानी तेजकुमारी पाल्पामै छँदा स्वर्गीय नभएको भए, होइन, त्यो अलौकिक अद्भुत ऐतिहासिक जुन कालीगण्डकीको तिरमा छ, उत्तरवाहिनी कालीगण्डकीको तिरमा अवस्थित रानी महल, त्यसलाई रानीघाट दरबार पनि भनिन्छ, त्यो तेजमहल पनि हो, तेजकुमारीको नाममा निर्माण भएको, त्यो बन्ने थिएन। त्यो नबनेको भए पाल्पाको त्यो इतिहासलाई, पाल्पाको त्यो कला संस्कृति सम्पदालाई व्यापीकरण गर्न सकिँदैन थियो। त्यसैले जे जसरी पाल्पा पुगेको भए तापनि खडक शमशेर पाल्पा पुग्नु पाल्पालीको लागि गौरव हो, नेपालकै लागि गौरव हो भन्ने मलाई लाग्दछ।
जस्तो सर, अब यो तपाईँको उपन्यासमा एउटा ठाडा भन्ने गाउँलाई देखाउनु भएको छ र त्यसलाई चाहिँ काला पहाड अथवा के कालापानी होइन, यो समथिङ भनेको छ होइन।
कालापानी,
यो तपाईँले चाहिँ त्यो कम्पेरिजन गर्नुभयो हो अथवा खडक शमशेरहरूले नि त्यसलाई चाहिँ कालापानी भनेर भन्थे सर, यसको के छ सर तात्पर्यता?
यो ऐतिहासिक उपन्यास हो, यो ऐतिहासिक सत्य हो, यो ऐतिहासिक तथ्य कथ्य हो। यसलाई प्रमाणित गर्नको लागि मैले 42वटा सन्दर्भ सामग्रीको सूची पनि यस उपन्यासभित्र राखेको छु। तर अलिकति उपन्यास नाम दिएको हुनाले अलिकति गुण विशेषणहरू, वातावरणहरू अलिकति परिकल्पनाको आधारमा प्रस्तुत हुने नै भए है। यद्यपि यसभित्र भएका घटनाक्रमहरू, स्थान विशेषहरू, पात्रहरू सबै सत्य हुन्, यथार्थ हुन्। वीर शमशेरले भाइ खडक शमशेरलाई यहाँबाट पदच्युत गरिसकेपछि उनलाई ठाडा पठाइए, अर्घाखाँचीको ठाडा। तात्कालीन समयमा अर्घाखाँचीको ठाडालाई कालापानी भनिन्थ्यो है। त्यहाँ उनले दुःखका दिनहरू खप्नु पर्यो। त्यसलाई मैले दुर्दिन शीर्षक दिएर मैले दुर्दिनबाट नै यो कथाको शुभारम्भ गरेको छु।
जस्तो सर, हजुर एउटा सामान्य परिवारमा जन्मिनु भएको मान्छे होइन सर, अनि सामान्य पेसा व्यवसाय, जो आम पेसा व्यवसाय जस्तो शिक्षकको पेसा, प्राध्यापनको पेसा, साहित्य सेवा गरिरहनु भएको मान्छे होइन, तर यो पुस्तकमा जुन यो दरबारीहरूले बोल्ने भाषा छ नि, त्यो भाषा बनाइरहँदाखेरि कतिको असहज हो सरलाई?
अब यहाँ केही स्थानमा केही पात्रहरूद्वारा एउटा पाल्सी भाषा पनि बोलिएको छ है।
हजुर
अब पाल्सी भाषाको सुरुवात कहाँबाट भयो, कसले बोल्यो कसले बोलेन, दरबारबाट सुरु भयो कि दरबारबाट बाहिरबाट सुरु भयो कि भन्नेको त्यसको इतिहासको लेखाजोखा खोजीनीति हुनु बाँकी नै छ है।
हजुर।
अब मैले एउटा उपन्यास अन्तदेखि सुरु उपन्यास हुनुपर्छ सायद, म अहिले नाम बिर्सेको छैन भने त्यो उपन्यास पढेको थिएँ। त्यसमा पनि उपन्यासका लेखकले केही पाल्सी भाषा प्रयोग गरेको मैले पाएको थिएँ है। त्यो मैले 20औँ वर्ष अगाडि पढेको उपन्यास हो त्यो, अनि त्यसले मलाई मन छोइरहेको थियो है। अनि यो उपन्यास लेख्ने क्रममा अब दरबारभित्र दरबार बाहिर होइन ती भाषाहरूका पनि प्रयोग हुन्थे होइन। त्यसलाई मैले यसमा पनि प्रयोग गरेको हुँ होइन। पाल्सी भाषा भनेको एक किसिमको कोड ल्याङ्ग्वेज होइन, कोड कुरा होइन, एउटा चाहिँ नि घुमाउरो कुरा, जसले चाहिँ दुईजना भेट भयो तिनजना भेट भयो भने त्यसले अप्रत्यक्ष रूपमा भन्दाखेरि अर्को पात्रले बुझ्दैन होइन, त्यसलाई बुझ्नको लागि मिहिनेत चाहिन्छ है। कोड साइनहरू हो है। त्यसैले मैले केही ती कुरा यहाँ पाल्सी रूपमा घुमाउरो रूपमा राखेको हुँ। हजुरले सोधिहाल्नुभयो त्यो यो उपन्यास पढ्ने धेरैले त्यसको रोचकताको बारेमा, त्यसको प्रस्तुतिको बारेमा, त्यसले गर्दा उपन्यासलाई एउटा रौनक थपेको छ भनेर मैले पाइरहेको छु। त्यसैले मैले यहाँ यी अहिलेसम्म पढेका पाठकहरूको प्रतिक्रिया अनुसार म त्यो प्रयोगमा सफल भएको जस्तो लागेको छ।
जस्तो छ नि सर, हरेक कामको प्रशंसा र आलोचना हुन्छ होइन। यो पाल्सी भाषा प्रयोगले दुई दुईवटा काव्य विधाको प्रवर्धक परिकल्पनाकार पुष्कर अथक रेग्मीले चाहिँ नेपाली भाषै बिगार्न खोज्यो भन्ने यदि कसैले आरोप लगायो भने, आलोचना गर्यो भने त्यसको जवाफ के छ सर?
यसको प्रयोगले नेपाली भाषाको बिगार हुँदैन, विकास हुन्छ होइन।
हजुर
नेपाली साहित्य, नेपालको वाङ्मय, नेपालको भाषा कला संस्कृतिको विकासको लागि नेपाली भाषा, नेवारी भाषा, मगर भाषा, हैन, तामाङ भाषा, अङ्ग्रेजी भाषा, संस्कृत भाषामा पनि त लेखिएका छन् नि, हैन, ती पनि भाषा हुन् नि, हैन। यो पाल्सी भाषा भाषाको रूपमा मान्यता नपाए तापनि यो पाल्सी कुराको माध्यमबाट, पाल्सी भाषाको माध्यमबाट पनि त यो चाहिँ नि गर्न गराउन सक्यो भने एउटा नवीनतम प्रयोग हुन्छ, नवीनतम विकास हुन्छ, हैन। आजभोलि पनि त हेर्नुहोस् त, हाम्रो मोबाइलमा पासवर्ड हुन्छ कि हुँदैन तपाईँको हेर्नुहोस्। अब कुनै परीक्षामा दिन जाँदाखेरि त्यो एउटा चाहिँ नि कोडहरू हुन्छ कि हुँदैन? हुन्छ नि त। त्यो झट्टै अरूले नबुझोस् भन्नको लागि प्रयोग गरिएको हो, त्यो बुझ्नेले बुझ्छ, सिकेपछि बुझ्छ। यसको प्रयोगले त नवीनतम प्रयोग हुन्छ, यसको अझै प्रयोग गर्नुपर्ने हुन्छ, यसले विकासमा सहयोग पुर्याउँछ, खुल्दुली जगाउँछ त्यसले चाहिँ नि भन्ने मलाई लाग्दछ। यसको प्रयोग हुनुपर्दछ यस्तो कुराहरू। यो मैले एउटा मात्रै किसिमको त्यो त्यहाँ पाल्सी भाषा प्रयोग गरेको, जस्तै रिनाजा भनेको राजा हो, हैन, मैले प्रयोग गरेको छु इनायो इनायो मिनापाको पिनुरुस इनायो भनेको छु। यसको अर्थ आयो आयो मापाको पुरुष आयो भन्ने अर्थ हुन्छ है। तर भाषाहरूका स्वरूप छन् है, त्यसलाई पनि एउटा प्रयोग गर्नुपर्छ समय सन्दर्भ अनुसार पनि। साहित्य भनेको त्यो रेलको पटरीमा दौडिराख्ने मात्रै साहित्य हुँदैन। साहित्य खुल्ला रूपले गएको हुन्छ, त्यहाँ विभिन्न किसिमको नयाँ नयाँ अन्वेषकहरू पनि आएको हुन्छ, नयाँ नयाँ शब्द निर्माणहरू पनि भएको हुन्छ। यहाँ अमर प्लस अमृत, अमर जोड अमृतबाट मैले अमरामृत बनाएको छु है। अब मैले हेरेको खोजेको शब्दकोशमा अमरामृत भनेर संयुक्त अक्षर भेटेको थिएन, हैन। अरू डिक्सनेरीमा हुन सक्ला, अरू शब्दकोशमा हुन सक्ला, तर मसँग भएका बृहत शब्दकोश मैले दुई चारवटा हेरेँ, त्यसमा अमरामृत संयुक्त शब्दको शब्दावली थिएन। तर मैले अमर प्लस अमृत अमरामृत नयाँ शब्द पनि निर्माण गरेको छु है। त्यसैले नवीनतम कुरा दिने हो, नयाँ कुरा दिने हो समाजको लागि, यिनै कुराहरू हुन्।
आलोचनाले केही फरक पर्दैन।
आलोचनाले केही फरक पर्दैन।
अब सर, जस्तो हजुरको एउटा कृति छ अस्तित्व, मणि मुकुन्द सेनको विषयमा सेनकालीन इतिहास है लेख्नु भएको छ र त्यो एकदम मजा आएको छ कि त्यो उपन्यास, त्यो पनि ऐतिहासिक उपन्यास र यो अमरामृत पनि ऐतिहासिक उपन्यास।
हजुर, सेनकालीन इतिहास
त्यहाँ मणिमुकुन्द सेन जसको ख्याति चाहिँ पाल्पा मात्रै नभएर नेपालभरि, भारतका पनि विभिन्न तीर्थस्थलहरूमा होइन छ।
नेपालैभरि।
र खड्ग शमशेरको जस्तो पाल्पामा जुन उहाँले दिनुभएको योगदान छ, संरचनादेखि लिएर हरेक कुराहरू छ होइन। यी दुईटा उपन्यास लेख्दाखेरि तपाईँलाई दिलदेखि भन्नुपर्दा अस्तित्व लेख्न चाहिँ असहज अथवा धेरै समय लागेको थियो कि अमरामृत लेख्न?
यो दुईटा उपन्यासको आफ्नै विशेषता छ।
हजुर
सेनकालीन ऐतिहासिक आख्यान भनेर लेखेको अस्तित्व पनि सत्यकथा हो।
हजुर
यो खड्ग शमशेर तथ्य कथे भनेर लेखेको यो अमरामृत उपन्यास पनि सत्यकथा हो, हैन।
हजुर।
उपन्यासमा अलिकति केही आफ्नो एउटा साहित्यिक प्रस्तुति पनि हुन्छ, त्यसलाई छोड्दाखेरि त्यसको छुट्टै विशेषता छ, यसको छुट्टै विशेषता छ। त्यो अस्तित्व मैले कोरोनाकालीन समयमा लेखेको हो। त्यतिखेर कोरोनाकालीन समयमा एउटा गृह नै बन्दीगृह जस्तो थियो, हैन। 24 घन्टा घरभित्र बस्नुपर्ने थियो र मसँग सामग्रीहरू घरमै प्रशस्तै थिए र त्यही घरकै सामग्री प्रयोग गरेर मैले अस्तित्व 10 दिनमा लेखेर तयार पारेको त्यो है।
ओहो,
र यो अमरामृत लेख्ने क्रममा मैले अरू पाल्पासँग सान्दर्भिक उजिरसिंह थापा, सानाकाजी अमरसिंह थापा, मणिमुकुन्द सेन, राजा पृथ्वीपाल सेनको नाटक लेखेर अमरपात्र कृति प्रकाशन गरेको थिएँ। खड्ग शमशेरको पनि नाटक बनाउँछु, नाटक लेख्छु एउटा सानो सानो भनेर मैले तयार गरेको सन्दर्भमा अनि यसको कथावस्तुहरू बढ्न गएर मैले यसलाई अमरामृत उपन्यासको रूपमा रूपान्तरण गरेको हुँ। यो लेख्नलाई अघि नै मैले भने नि, वर्षौँ लागेको छ मेटेरियल्स जुटाउनलाई, खोज्नलाई, लेख्नलाई वर्षौँ लागेको छ। यद्यपि भन्नुपर्दा मैले चाहिँ नि अस्तित्व लेखनभन्दा अमरामृत लेखनमा मैले धेरै महत्त्व गरेको छु। यो धेरै ठाउँमा पनि पुग्दैछ, आफै पुर्याउँदैछु, पुग्दैछ यो चाहिँ कुरा। र अनि मुख्य कुरो रानीमहलका निर्माता खडक शमशेर होइन, खडक शमशेर र तेजकुमारीलाई त पाल्पावासीले सधैँ सम्झेका छन्, नेपालवासीले सधैँ सम्झेका छन्। हाम्रो राष्ट्रिय गौरवको प्रतीक सम्पदा पनि हो त्यो रानीमहल, धरोहर हो हाम्रो होइन। उहाँका पनाती पुस्तालाई पाल्पामा बोलाएर उहाँहरूकै हातबाट यो कृति विमोचन गरेर होइन, उहाँहरूको जिजुबाजेको महिमा गान गरिएको, जिजुबाजेको यथार्थ गान गरिएको, यथार्थ कुरा जन्मेदेखि मृत्युसम्म उहाँले गरेका होइन कुराहरूको बारेमा तयार पारिएका यो कृति उहाँहरूकै सन्ततिद्वारा पाल्पामै बोलाएर यसलाई लोकार्पण गर्न पाउँदा गौरव भएको छ। किन भन्दाखेरि जसको बारेमा लेखिएको थियो उहाँको सन्ततिको हातमा त पुग्यो नि होइन। अब अरूले यसलाई जेसुकै भनुन् जसोसुकै भनुन्, म केही सरोकार राख्दिनँ, गौरवै लाग्छ भन्दाखेरि। तर जसको बारेमा जो सरकारवाला थियो सरकारवालाको ठाउँमा त पुग्यो नि यो कुरा, अझै पनि पुग्दैछ, फैलाउँदैछ, उहाँहरूका अझै सन्ततिहरूले खोजिरहनु भएको छ है। यसैले चाहिँ नि यसले खडक शमशेरलाई अमर बनाउनेछ, यसले तेजकुमारीलाई अमर बनाउनेछ। यति मात्र होइन, नन्दकुमारी पनि अर्की रानी हुन्, नन्दकुमारीको पनि कथा छ, धेरैलाई नन्दकुमारीको कथा थाहा छैन, लेखेका छैनन् होइन। रानी महलको व्यापीकरणको कुरा छ। यहाँ भन्नुपर्दा मैले अलिकति यहाँ भित्रका कुरा अलिकति भन्छु। दूरदिनबाट कथा सुरु भएको छ, यहाँ राणाकालको घटनाक्रमको अभ्युदयको कथा छ होइन। यहाँ षड्यन्त्रका कुराहरू पनि छन्, दाजुभाइको द्वन्द्वको झगडाको कुराहरू पनि छन्, हत्याका कुराहरू पनि छन्, हिंसाका कुराहरू पनि छन्, मायाप्रीतिका कुराहरू पनि छन् होइन। अनि यो एउटा उसलाई के गरे वीर शमशेरले खडक शमशेरलाई एउटा लखेटेको कुराहरू पनि छन् होइन, झुठा लान्छना लगाइएको कुराहरू पनि छन्। अनि जो चाहिँ नि रणदीप हत्याकाण्डको समयमा भएका योजनाहरू पनि छन्। अनि चाहिँ नि त्यो चाहिँ नि ठाडाको घटनाक्रम छ, पाल्पा आएको घटनाक्रम छ, पाल्पा गौडाको चाहिँ नि यो चाहिँ नि परिचय छ, रानीमहल निर्माणक्रमको कुराहरू छ। अनि लुम्बिनीका अन्वेषणकर्ता अशोक स्तम्भ पत्ता लगाउने खडक शमशेर हुन्। यदि खडक शमशेरले अशोक स्तम्भ पत्ता नलगाएको भए अहिले लुम्बिनी नेपालमा पर्छ भनेर भन्न पनि सकिँदैन थियो। त्यसैले उनी अन्वेषक पनि हुन्। अनि उनी यहाँबाट निर्वासित भएर भारतको सागरमा गएर बसे, त्यहाँ सागरमा पनि नेपाल दरबार बनाए। यिनी उनीहरूको ऐतिहासिक कुराहरू छन् होइन। राजनीतिमा कुटनीतिमा त्यो आफ्नो ठाउँमा छ है, तर एउटा योगदानको दृष्टिकोणले हेर्दाखेरि उनको योगदान महत्त्वपूर्ण रह्यो। उनले चाहिँ नि नेपालको नाम दक्षिण भारतसम्म पुर्याए होइन। उनलाई चन्द्र शमशेरले, श्री 3 महाराज चन्द्र शमशेर, भाइ चन्द्र शमशेरले गएर एउटा चाहिँ नि हिज हाइजनिसको पद समेत दिएको हुन्। उनलाई चाहिँ नि उनले राजा लेखेर बस्थे। उनी चाहिँ नि एउटा गौरवशाली पात्र, उनी बाँचुन्जेल सदैव एउटा त्रासदीपूर्ण पात्रको रूपमा पनि उपस्थित भइरहे उनी चाहिँ नि ऐतिहासिक पात्रको रूपमा। र उनले राणा शासनमा जुन शमशेर खलकपट्टि राणा शासनलाई ल्याएर होइन नेपालको इतिहासमा हत्या हिंसा हुनबाट पनि अलिकति रोके नै पनि त्यति बेलासम्म यो 42 साल पर्वसम्म अलिकति हत्या हिंसा हुँदै आइरहेको अवस्थालाई जब यिनले चाहिँ सत्ता शमशेर खलकमा लिएर आए त्यसपछि हत्या हिंसा हुन कमी भयो र त्यो सत्ता चाहिँ नि अनि एउटा 7 सालसम्म आएर टिक्यो। 7 सालपछि त प्रजातन्त्र आयो। समयक्रमसँग हामीहरू हिँड्नुपर्छ, गर्नुपर्छ, त्यसलाई आत्मसात गर्नुपर्छ। धन्यवाद।
जस्तो छ नि सर, यसमा अहिले चाहिँ लेखकहरूका कृतिहरू चाहिँ त्यत्तिकै सडेर जान्छन् अथवा लेखो लेखो त्यत्तिकै रहन्छ भन्ने एउटा मान्यता छ होइन सर? यति मोटो किताब, त्यहाँमाथि एउटा व्यक्ति प्रकाशक पाउनुभयो हजुरले, उहाँको विषयमा अलिकति थोरै, किनभने उहाँको पनि ठुलो योगदान रह्यो कृति निस्किनुमा।
हो छ। यो कृति प्रकाशन गर्नुहुने मेरा अभिन्न मित्र, बाल्यकालका साथी, हामी सँगै पपी स्कुलमा पढेका 42 सालको समूहका
हजुर
मेरो मित्र, अभिन्न मित्र गोपाल पौडेल हुनुहुन्छ। उहाँ समाजसेवी व्यक्तित्व हुनुहुन्छ, सफल उद्यमी व्यवसायी हुनुहुन्छ है। उहाँले उद्यम व्यवसायहरू चलाएर बस्नुभएको छ। र यो कृति लेखिसकेपछि मैले उहाँलाई भेटेँ, साथी मैले एउटा कृति लेखेको छु होइन, तपाईँले धेरै ठाउँमा सहयोग सहायताहरू गरिराख्नु भएको छ होइन, अब एउटा रानी महलको सन्दर्भमा, खडक शमशेरको सन्दर्भमा केही गर्नु पर्यो भन्दा के गर्नु पर्यो ल भन्नुहोस् भन्नुभयो। अनि मैले एउटा कृति लेखेको छु, जस्तै त्यो खडक शमशेरसँग जोडिएको छ, तेजकुमारीसँग जोडिएको छ, रानी महलसँग जोडिएको छ, म लेखक छु, तपाईँ चाहिँ प्रकाशक बनिदिनुहोस् भन्दाखेरि हुन्छ साथी भन्नुभयो र अनि उहाँ चाहिँ प्रकाशकको रूपमा रहनुभयो। अनि उहाँले एउटा प्रकाशकीय अभिभारा वहन गर्नुभएकोमा म हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। उहाँ पनि एकदम खुसी हुनुहुन्छ यसरी जोडिन पाउनु भएकोमा। र उहाँले एउटा चाहिँ नि हामी त लेखकहरू, म आफूलाई एउटा सुदामा भन्न चाहन्छु, उहाँ चाहिँ यो कृतिको लागि श्रीकृष्ण, म सुदामाको रूपमा प्रस्तुत भएर एउटा श्रीकृष्णले चाहिँ एउटा सुदामालाई एउटा चाहिँ नि लगानी गर्नुभएको छ भन्नुपर्छ।
जस्तो अहिलेको कालमा
र यस्तो महत्त्वपूर्ण ऐतिहासिक दुर्लभ कृति को रूपमा उहाँ एउटा प्रकाशक भएर ठुलो गुण लगाउनु भएको छ।
हजुर
उहाँलाई पनि म स्मरण गर्न चाहन्छु।
उहाँले चाहिँ जसरी भानुभक्तलाई मोतीरामले चिनाएका थिए, त्यसै गरी यो कृति प्रकाशन गरेर हजुरको जुन यो 27वटामा 27औं कृतिमा उहाँले मोतीराम भट्टको जस्तै भूमिका निर्वाह गर्नुभएको छ।
भूमिका निर्वाह गर्नुभयो हो नि त, हो।
उहाँलाई हामी पनि धन्यवाद दिन्छौँ। उहाँहरूले हजुरको त अब आफ्नै साथी हुनुभयो, एकदमै धन्यवाद दिनुभयो। अब अन्तिममा सर, हामी अन्तिममा गएका छौँ, धेरै विषयहरू छन्। कुनै दिन हामी अमरामृतको समीक्षात्मक कार्यक्रमै गरौँला, त्यसको भिडियो सामग्रीहरू पनि बनाउँला। सर, तपाईँ धेरै साहित्यिक सङ्घ संस्थाहरूमा विभिन्न परोक्ष प्रत्यक्ष रूपमा पनि जोडिनु भएको छ। भन्नुको अर्थ धेरैजना साहित्यकार साथीहरू हुनुहुन्छ। त्यसपछि हजुरको जुगा उम्रिन सुरु गर्दादेखि शिक्षण पेसा गर्दै आउनुभएको छ, अहिलेसम्म त्यो निरन्तरता छ। भनेपछि हजुरका हजारौँ शिष्य छन्, आफूले पढाएका, ज्ञान दिएका, अनि त्यसै गरी सयौँ साहित्यिक साथीभाइहरू छन्। ती सबैलाई छोटोमा अमरामृत किन पढ्न पर्छ भनेर तपाईँ सुझाव दिनुहुन्छ?
मिठो प्रश्न गर्नुभयो। यो अमरामृत किन पढ्नुपर्छ त भन्दाखेरि यो काल्पनिक उपन्यास होइन, यो काल्पनिक कथा होइन, यो ऐतिहासिक कथा हो, यो ऐतिहासिक तथ्य कथ्य हो। इतिहासलाई धेरैले पढ्दैनन्, इतिहासलाई धेरैले बुझ्दैनन्, तर इतिहासलाई कथा बनाएर दिने हो, संवाद बनाएर दिने हो, उपन्यास बनाएर दिने हो भने धेरैले पढ्छन्। त्यसैले यो ऐतिहासिक कथालाई मैले उपन्यासको रूपमा प्रस्तुत गरेको हुँ र यसले रानी महलको पनि बखान गरेको छ। रानी महल किन र कसरी बन्यो त्यो भनेर पनि भनेको छ है। नेपालको इतिहासलाई पनि यहाँ उजागर भएको छ र खडक शमशेर को हुन् त भन्ने सन्दर्भ पनि प्रस्तुत गरेको छ। यसले पाल्पा गौडालाई पनि चिनाएको छ। यसले त्यो ठाडा कस्तो थियो त भन्ने कुरा पनि प्रस्तुत गरेको छ। यसले सागरका कुराहरू पनि प्रस्तुत गरेको छ है। एउटा जीवनको उत्तरार्धमा एउटा मनभित्र कस्ता कुराहरू खेल्छन् त भन्ने कुरा पनि प्रस्तुत गरेको छ। र एउटा त्यो रानी महल एउटा अद्भुत अलौकिक सुन्दरताले भरिएको महलको रूपमा निर्मित छ नि हो, त्यसको सुन्दरता कस्तो छ त? रानी महलमा एकचोटि पुग्नै पर्दछ, एक दिन जानै पर्दछ भन्ने कुरा उजागर होस् भन्ने पनि म चाहन्छु। यसले मेरा प्रिय मित्र पनि हुनुहुन्छ, अनुजहरू पनि हुनुहुन्छ, समकालीनहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि पक्कै यो कृति मन पराउनु हुनेछ, पढ्नुहुनेछ र कतिपयले त खोजेर पनि पढ्नुभएको छ, यो चाहिँ नि किनेर पनि पढ्नुभएको छ, खरिद गर्नुभएको छ। आजै मात्र पनि एक दुईजना यो चाहिँ नि काठमाडौँका साहित्यकार साथीहरूले एउटा टेलिफोनै गरेर बोलाउनु भयो, मैले भेटघाट गरेँ। अनि यो चाहिँ नि मैले कृति चाहिँ नि उहाँहरूलाई चाहिँ नि एउटा चाहिँ नि बिक्री गरेर पनि आएको छु, उहाँहरूले पनि पढ्नुभएको छ। र मेरा विद्यार्थीहरूले पनि पढ्नेछन्, किनकि यो इतिहास हो, इतिहास थाहा पाउनु जरुरी छ होइन। खडक शमशेरको इतिहास हो, राणाहरूको इतिहास हो, यो चाहिँ नेपालको इतिहास हो, यो चाहिँ पाल्पाको इतिहास हो, पाल्पा गौडाको इतिहास हो, रानी महलको इतिहास हो। यसैले हामीले इतिहास थाहा पाउनु पर्दछ। इतिहासलाई बुझ्न सबभन्दा सजिलो कथा हुन्छ, उपन्यास हुन्छ। त्यसैले यसलाई उपन्यासमा रूपान्तरण गरिएको हो। यो तथ्य कथ्य हो। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सर। यो व्यस्त समयको बिचमा पनि हामीलाई यो अमरामृत संवाद गर्ने जुन अवसर हजुरले दिनुभएको छ र यो कृतिले एकदमै सफलता हासिल गरोस् र पुष्कर अथक रेग्मीज्यूका अन्य कृतिहरू, ऐतिहासिक, काल्पनिक जे जे भए पनि अन्य कृतिहरू पढ्न पाइयोस् भन्ने आशा र अपेक्षासहित अहिलेको यो समयबाट चाहिँ तपाईँ हामी बिदा हुन्छौँ। हस्, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।